ल ल ल ल ल ल हेर्नु।
आहा, कति राम्रो बाटो हेर्नुहोस् न, कति सुन्दर। आहा, फुलै फुल हेर्नु न, कति राम्रो, दायाँ बायाँ कति राम्रो फुलेको, बिचमा सुन्दर सफा सडक, हेर्दै रहर लाग्दो छैन त। आमै नि, कति रहर लाग्दो नि। प्रकृतिले त हराभरा अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर। जहाँ जाऊ बाटो कति सफा, कति सुन्दर, हरियाली हेर्नुहोस् न, मनै लोभिने। यसो हेर्दा जङ्गलै जङ्गल छ जस्तो छ माथि हेर्दाखेरि, अनि बिच अनि फेरि गयो सडक त कस्तो मजाको सुन्दर। हेर्नु न, मेरो गाडीमा पनि फुल झरिरहेको छ, हेर्नु त त्यहाँ। रहरै लाग्दो छ हो, साह्रै राम्रो। मलाई चाहिँ अति मनपर्ने हरियाली सुन्दर। साँच्चै नेचुरल लभर चाहिँ प्राय मान्छेहरू हुन्छन् जस्तो लाग्छ। मलाई चाहिँ अत्यधिक मन पर्यो र यो बाटोको पनि कैद गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ?
एसी खोल्नु भएको छ? कस्तो चिसो आयो त नि। होइन, अघिदेखि आएको थियो, अनि म त मौसम चिसो भइसक्यो रहेछ कि भनेको थिएँ कि। अहिले नजिक आएपछि त सिरिरिर हान्यो नि त।
साइडमा फेरि गीत नै बजिरहेको छ गाडीमा, मजाले नेपाली गीत बजाएर हिँडेको, हिँड्दा पनि मजा लाग्छ नि त, तर फेरि कपिराइट आउँछ भन्ने पनि डर लाग्छ साथीहरू, के गर्नु। गीत बजाएर हिँड्न त मजा लागेको थियो, कपिराइट दिन्छ फेरि भनेर मैले फेरि म्युजिकलाई ओझेल पार्नको लागि भोइस ओभर गर्दैछु। अप्ठ्यारो नमान्नुहोला, भिजुअल हेर्नुहोला, मेरो भोइस सुन्नुहोला। मेरो भोइस मन नपरे पनि तपाईँलाई यो नेचुरल भिडियो चाहिँ पक्कै मनपर्छ। आइफोन प्रो म्याक्स 16बाट खिचेको भिडियो हो।
भनेको के डेटमा जाऊँ भनेर ए समीरलाई। अनि समीर काम गर्ने ठाउँमा ऊ चाहिँ आरएन रे कि ऊ नर्स भइसक्यो ऊ झन् बिहा भएन क्या, त्यो ऊ नर्स भइसक्यो होइन।
बिहा भएपछि आर्यन बुझेँ मैले।
यो समीर त भर्खर पढ्दैछ नि त,
आर्यन भनेको पिआर भएको होइन?
होइन कि रजिस्टर नर्स भनेको कि आरएन हुने बित्तिकै पिआर हुँदैन।
ए ए
केटीको चाहिँ पिआर त मलाई थाहा भएन कि उसले चाहिँ भर्ने
रजिस्टर नर्स भएर नर्समा काम गरेको।
नर्समा काम गरिरहेको थियो उसले चाहिँ। अनि उसले नर्समा काम गरिरहेछ। अनि यो समीर त अब भर्खरै हो नि त, अब हामी त भर्खरै हो भन्ने जस्तो हुन्छ नि त नर्सिङ पनि। अनि हामीले भर्खर गर्दैनौँ, तर पनि त्यो केटा गयो अरे होइन, के अरे डेटमा गयो अरे, तर मन परेन अरे।
भनेपछि त खतरा
यति राम्री केटी, यति राम्री होइन, मन नपराउनु पर्ने कारण लेखेन कि।
होला नि है। मान्छेलाई रूपमा राम्रो भएर हुँदै हुँदैन क्या।
हुँदैन रहेछ कि। अनि के भन्छ, डेटमा गएर आइसकेपछि मलाई कस्तो भाइबै मन परेन भन्छ।
ल
के हो भाइब भने, पढाइदेखि नपुग्छ, के हो भाइब भने
ऊ त्योसँग एट्र्याक्ट हुनै सकेन
उसले कोही केटी नि त्यो मलाई त्यही भएर लाग्छ कि त्यसलाई चाहिँ कोही केटीले हुन्छ नि
सोच्नै सकेन हुनसक्छ।
पारेर गएको छ जस्तो लाग्छ क्या।
हुनसक्छ।
उसले जो केटी आए पनि त्यो केटी मन पर्दैन कि उसलाई, किन मन पर्दैन होला नि?
उसलाई केही समय लाग्छ त्यो घाउ ठिक हुन,
उसलाई अब त्यो कुराहरू बिर्सिनलाई
बिर्सेर अनि नयाँ मान्छेसँग।
तर धेरै नै भइसक्यो होला कि, त्यो भएर उसलाई
अब उसलाई त्यो मान्छे जस्तै गुण भएको मान्छे, त्यस्तै गुण भएको मान्छे चाहिन्छ क्या। एउटा दुइटा कुराहरू सिमिलर हुने चाहिँ मान्छे भएपछि चाहिँ उनले त्यो मान्छेको ठाउँमा यो मान्छेलाई राख्न सक्छ क्या।
मिल्ने त्यो राम्रो हेर्नु। त्यहाँ बस्नु न मम्मी।
खतरा छ नि,
त्यो जोडिँदै जोडिँदै आएको क्या, हेर्नु न। ए मैले तपाईँलाई यहीँ ल्याउनु भनेर हो, अहिले बल्ल फोटो देखेर सम्झेको क्या
दामी झन्।
है।
रेन्डमली आइयो नि त
ऱ्यान्डमली नै हो हुन त। यो मलाई लिएर आएको समीरले हो फेरि।
त्यही समीरले।
यहाँबाट आर्ट ग्यालेरी जाने हो कि, उसलाई कस्तो मनपर्ने, किताब मनपर्ने हुन्छ नि, त्यस्तो खालको मान्छे हो क्या त्यो। किताब मनपर्ने, अलिक गहिरो कुराहरू मनपर्ने, गम्भीर खालको मान्छे त्यस्तो छ क्या त्यो।
अलिक गम्भीर रहेछ नि त नि मान्छे। अनि
अनि त्यसले मलाई लिएर आएको कि आर्ट हेर्न। मलाई न आर्टको अ पनि थाहा होइन, बुक पढ्नुपर्छ भने मलाई बुक लिएर गएको, मलाई त्यो पनि थाहा होइन।
त्यस्तो मान्छे गहिरो स्वभावको हुन्छ।
एकदम राम्रो क्या त्यो, एकदमै राम्रो छ त्यो मान्छे। जसको जिन्दगीमा गए पनि त्यसले कहिले के जस्तो लाग्छ भने त्यसले कसैलाई माया गर्न सक्दैन जस्तो लाग्छ अरे क्या।
भनेपछि उसले आफूलाई सधैँ कमजोर फिल गर्छ।
उही त्यस्तो त्यस्तो भन्छ क्या मलाई चाहिँ।
मान्छेहरू त्योभन्दा अझ बढी लायकको हुन्छ, म दिन सक्दिनँ भन्न सक्ने त्यस्तो सोच्ने खाले रहेछ नि त।
त्यस्तो लाग्छ क्या उसलाई, मैले कसैलाई यसरी सेक्रिफाइस गरेर माया गरेर मैले गर्नै सक्दिनँ भन्छ कि त्यसले। त्यस्तो खालको मान्छे छ। तर हामी गलत ठाउँमा आइपुगेको, हामी आउनु पर्ने उतापट्टि हो, उल्टोपट्टि आइपुग्यो।
कतापट्टि? यताबाट जाउँला नि, बाटो छँदैछ। यो पनि त नयाँ ठाउँमा आइयो नि।
नयाँ त नयाँ, मैले फाउन्टेन हेर्दैछु कि कहाँ हो, कहाँको फाउन्टेन हो भनेर। यो फाउन्टेन त पक्कै हेर्न जस्तो लाग्छ मलाई।
ओ my God, खतरा। यहाँ त एउटा फोटो त बन्ताए
भिडियो बनाउनु हुन्छ ल, बनाउनु।
क्या
के भन्छ, के छ होइन, बिर्सेँ मैले, बिर्सिन्छु। राम्रो छ यो नि, पनि छ है।
खतरा राम्रो आएको छ।
तिमी हिँड्छौ? हिँड नि त त्यहाँ, म सानो